नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँमा भएको, बजारको नजिकै भएको 3.5 तलाको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर आफैले बस्न भनेर बनाएको घर जुन बिक्रीमा आएको छ। अहिले उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले यो घर नबेची नभएर यो घर बिक्रीमा आएको छ। तपाईँसँग घडेरी छ, जग्गा छ भने आधा पैसा दिएर आधा जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। ब्याङ्कको लोनको सुविधा पनि छ। तपाईँले आफैले आएर हेरेर बुझेर यो घर लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। लागतभन्दा धेरै सस्तोमा यो घर जुन बिक्रीमा आएको छ, यति सुन्दर घर छ, एकदमै दह्रो गरेर बनाएको घर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नु होला। म तपाईँलाई सबै डिटेल्सहरू देखाइदिँदैछु, हेर्नुहोस् भिडियो। हेर्नुहोस्, अगाडि बजार छ, बजारबाट उत्तरतर्फ 200 मिटरमा तपाईँ घरमा आउन सक्नुहुन्छ। चौकी रोड भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि इलाका प्रहरी कार्यालयमा 100 मिटर डिस्टेन्समा भएको एकदमै राम्रो 3.5 तलाको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। पूर्व मोडा भएको वास्तु हिसाबमा बनेको घर छ। हेर्नुहोस्, कम्पाउन्ड वाल गरेर पार्किङहरू पनि भएको, यो कमर्सियल तलको फ्ल्याट कमर्सियल हिसाबले राख्नु भएको छ। तपाईँले सटरहरू भाडा लगाउन पनि सक्नुहुन्छ अथवा आफैले पसल होलसेल डिलरहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो ग्लोबल एकाडेमी स्कुल ठुलो स्कुल छ नजिकै, त्यो देखेको। हेर्नुहोस्, पार्किङको सुविधा पनि भएको, 30 फिटको पिच बाटोमा टच भएको, पूर्व मोडा भएको घर। हेर्नुहोस्, आफैले बस्न भनेर एकदमै दह्रो गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले सबै कागजहरू चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबैतिर ठाउँ छोडेर बनाएको छ। पूर्व मोडा भएको, यतापट्टि यो उत्तरतर्फबाट देखाइरहेको छु, उत्तरतर्फ पनि ढोकाहरू राख्नु भएको छ। देख्नुभयो, यता बजार छ, बजारबाट 200 मिटर उत्तरतर्फ चौकी रोड भनेर आउनुभयो भने यो घर देखिहाल्नुहुन्छ। म तपाईँलाई बजार र यहाँसम्मको डाइरेक्सन कसरी आउने त्यो पनि तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुला, पहिले कमेन्ट नगर्नु होला। हेर्नुहोस्, पार्किङको लागि पनि स्पेस छ। तपाईँले यहाँ 4-5वटा बाइक पनि पार्क गर्न सक्नुहुन्छ र एउटा दुईवटा सानो गाडी पनि पार्क गर्न सक्नुहुन्छ। तल दुईवटा सटर छ। हेर्नुहोस्, यो तपाईँले कमर्सियलको लागि पनि तपाईँले यो घर भाडा लगाउन पनि सक्नुहुन्छ। तल अगाडिपट्टि पार्किङ पनि युज गर्न सक्नुहुन्छ। तल पुरै खाली छ, 4वटा कोठा बराबरको यो दुईवटा सटर छ। देख्नुभयो, सबै कोठामा टाली लगाउनु भएको छ। सखुवाको काठको झ्याल ढोकाहरू एकदमै खर्च गरेर बनाएको दह्रो घर छ। तपाईँले सबै कागजहरू आएर चेक गर्न सक्नुहुन्छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, 1.5 वर्ष मात्रै भएको छ घर बनाएको। अहिले उहाँहरूको अस्ट्रेलियाको भिजा लागेको हुनाले यो घर नबेची नभएर बिक्रीमा राख्नु भएको भनेर भन्नुभएको छ। तपाईँसँग घडेरी छ, जग्गा छ भने जग्गा र घडेरी दिएर सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। ब्याङ्कको सुविधा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो टोयलेट बाथरुम हो, टोटल 4 टोयलेट बाथरुम छ। यताबाट इन्ट्रान्स, अर्को इन्ट्रान्स पनि छ, उत्तरपट्टिबाट पनि इन्ट्रान्स छ र पूर्वपट्टिबाट पनि इन्ट्रान्स छ। वास्तु हिसाबले बनेको घर भन्नुभएको छ। हेर्नुहोस्, सबै सिँढीमा पनि ग्रेनाइटहरू लगाएर सखुवाको काठको यो रेलिङहरू, यति राम्रो नयाँ मापदण्ड अनुसार बनेको घर जुन बिक्रीमा आएको छ। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी। तपाईँको यस्तै सस्तो नम्बरी जग्गा भएको घर, घडेरी, खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गर्न थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यता बाथरुम छ, कति राम्ररी बनाउनु भएको छ, एकदमै खर्च गरेर बनाएको घर, तपाईँले हेर्दै थाहा भइहाल्छ। यता बेडरुम, सबै कोठाहरूमा टाली लगाउनु भएको छ, सबै फ्लोरमा टाली छ। माथि जिप्सन सिलिङ लाइटहरू, यो लिभिङ रुम कति ठुलो छ हेर्नुहोस्। लिभिङ रुम, माथि सिलिङ, यता बेडरुम छ। टोटल 4वटा कोठा छ सेकेन्ड फ्लोरमा। एकदमै सुन्दर घर देख्नुभयो, जस्ताको त्यस्तै देखाइदिइराखेको छु। हेर्नुहोस्, यो किचन डाइनिङ माथि सिलिङ, हेर्नुहोस् मोडुलर किचन छ, एकदमै खर्च गरेर बनाउनु भएको छ। राम्रो छ, सुन्दर सफा घर छ, देख्नुभयो। लिभिङ रुम पनि ठुलो छ, दुईवटा कोठा बराबरको एउटै लिभिङ रुम छ। माथि जिप्सन, सो लाइटहरू, यो बरन्डा पनि ठुलो छ अगाडिपट्टि, पूर्वपट्टि हेर्ने, उत्तरपट्टि पनि बरन्डा छ। अगाडि 30 फिटको पिच बाटो छ, बजारको नजिकै, अगाडिदेखिको इलाका प्रहरी कार्यालय पनि नजिकै, चोकको पनि नजिक भएको, ग्लोबल एकाडेमी स्कुल पनि नजिकै छ।
टिभी सोकेसहरू, यति राम्रो घर छ, एकदमै सुन्दर घर छ। आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँहरूको भिजा लागिसकेको छ अस्ट्रेलिया जानलाई, त्यसैले यो घर नबेची नभएर लागतभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। र घरै छ, जग्गा छ भने त्यसमा पनि सट्टापट्टा गरिदिने कुरा गर्नुभएको छ, दाम मिलाएर। ब्याङ्कको लोनको सुविधा पनि छ भनेर भन्नुभएको छ। माथि पनि सबै टाली छ, सबै फ्लोरमा टाली लगाउनु भएको छ। काठको सखुवाको काठको ढोकाहरू, झ्यालहरू। यो बेडरुम हो। थर्ड फ्लोर देखाउन गइरहेको छु। थर्ड फ्लोरमा पनि चारवटा कोठा छन्। यो माथि थर्ड फ्लोरको लिभिङ रुम, यता अर्को बेडरुम पनि छ, अर्को रुम पनि छ। थर्ड फ्लोरमा पनि चारवटा रुम छ, एउटा टोयलेट बाथरुम छ। टोटल 13वटा रुम छ। माथि टपमा अझै एउटा रुम छ। माथि फल सिलिङ, सबै लाइटहरू छ। सबै राम्रो गरेर बनाउनु भएको घर, धेरै खर्च लगाएर बनाउनु भएको छ। हेर्नुहोस्, अगाडि बरन्डामा पनि टाली लगाउनु भएको छ, टेरेसमा पनि, माथि पनि तपाईँलाई म देखाइदिन्छु, छतमा पनि गएर देखाइदिन्छु। हेर्नुहोस्, बजारको नजिकै, राजमार्गको नजिकै, नजिकै हेप्पील्यान्ड फन पार्क पनि नजिकै छ, लोटस पार्टी प्लेस पनि नजिकै छ, र यता यो ग्लोबल एकाडेमी स्कुल पनि नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा उत्तर र पूर्व मोडा भएको घर, 30 फिटको बाटो, बाटले नकाट्ने नम्बरी जग्गा, 12.5 धुर जग्गामा बनेको घर छ। हेर्नुहोस्, यो ग्लोबल एकाडेमी स्कुल ठुलो स्कुल छ यहाँनिर नजिकै, देख्नुभयो। यति राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। टप फ्लोरमा गएर देखाउँछु। माथि एउटा पूजा रुम छ, ठुलो रुम छ। सबै सिँढीमा ग्रानाइट लगाएर। यो पनि रुम हो, यसलाई पूजा रुम बनाउनु भएको छ। ठुलो कोठा छ, एकदमै लग्जरी हिसाबले घर छ, वास्तु हिसाबमा बनेको घर। यतापट्टि वासिङको लागि माथि टोयलेट बाथरुम पनि छ। माथिको बरन्डामा पनि पुरै टाली लगाउनु भएको छ, टेरेसमा पनि। अझै माथिसम्म गएर देखाइदिन्छु, माथि छतबाट पनि देखाइदिन्छु। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। तपाईँलाई म यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिँदैछु र डाइरेक्ट घर नै कल गर्नुलाई कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस्, माथि तपाईँले गार्डनहरूको लागि फुलहरू रोप्नको लागि एकदमै राम्रो गरेर बनाउनु भएको छ। पानीको पनि सुविधा छ, राम्रो सुविधा छ। ग्लोबल एकाडेमी स्कुल यतापट्टि छ, स्कुलको पनि नजिकै यता बजार हो, यो सुरुङ्गा बजार हो। सुरुङ्गा बजारबाट चौकी रोड भन्नुभयो भने यो इलाका प्रहरी कार्यालय कट्ने बित्तिकै 100 मिटर उतातर्फ आउनुभयो भने तपाईँ यो घर देखिहाल्नुहुन्छ। अनि यो झापा सुरुङ्गा बजार हो, बिर्तामोड बजारको नजिकै पर्छ। तपाईँ महेन्द्र राजमार्ग सुरुङ्गा बजार भनेर आउनुभयो भने सुरुङ्गा बजारबाट हामी उत्तरतर्फ चौकी रोड भनेर लगभग 200 मिटर आएपछि घर पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। सुरुङ्गा बजारबाट हेर्नुहोस्, यो देखेको एक्सेल डेभलपमेन्ट ब्याङ्क भनेर लेखिरहेको छ, कुमारी ब्याङ्क, यसको बिचबाट बाटो यो चौकी रोड हो। यो चौकी रोड 100 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने तपाईँ इलाका प्रहरी कार्यालय देख्नुहुन्छ। यो इलाका प्रहरी कार्यालय हो। इलाका प्रहरी कार्यालय कटेर लगभग फेरि 100 मिटर उत्तरतर्फ नै आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो अगाडि देखेको घर जुन बिक्रीमा आएको घर छ, त्यो घर जग्गा झापा सुरुङ्गा 3 चौकी रोड भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। पूर्व मोडा भएको घर छ, 30 फिटको बाटो, 41 फिट मुख र 56 फिट लम्बाइ भएको 12.5 धुर नम्बरी जग्गामा बनेको 3.5 तलाको घर। घरधनीले यो घर जग्गालाई एकदमै सस्तोमा दिएको छु भन्नुभएको छ। सबै काठको झ्याल ढोकाहरू भएको, टालीहरू लगाएको र ग्रेनाइट लगाएर एकदमै खर्च गरेर बनाएको घर जग्गा लागतभन्दा पनि सस्तो भन्नुभएको छ। 2 करोड 10 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। तपाईँसँग घडेरी छ, खेत छ भने आधा पैसा दिएर आधा घडेरी र खेतसँग सट्टापट्टा गर्न पनि सक्नुहुन्छ। ब्याङ्कको लोनको सुविधा पनि छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.